नमस्कार, अहिले चाहिँ म यो अल्ट्रा प्रोसेस फुड, अल्ट्रा प्रोसेस खानाको विषयमा कुरा गर्न गइरहेको छु। जस्तो अल्ट्रा प्रोसेस्ड भन्नाले चाहिँ कस्तो खानालाई भन्ने त? जस्तो हामीहरूले जुन खानेकुरा हुन्छ, नेचुरल हुन्छ होइन, अब त्यसलाई चाहिँ विभिन्न किसिमले प्रविधिले चाहिँ त्यसलाई चाहिँ अब चेन्ज गर्दै जाने, त्यसलाई प्रोसेस गर्दै जाने। जस्तै अब त्यसमा विभिन्न किसिमको फ्लेभरहरू अनि आर्टिफिसियल कलरहरू, प्रिजर्भेटिभहरू हालेपछि चाहिँ त्यो चाहिँ के भयो भने अल्ट्रा प्रोसेस्ड भयो। र अहिले चाहिँ हाम्रो समाजमा चाहिँ अल्ट्रा प्रोसेस खाने चाहिँ प्रवृत्ति चाहिँ धेरै बढेको छ, किनभने बजारमा सजिलो किसिमले भेटिन्छ र चाहिँ हामीहरूलाई यो प्राकृतिक खानाहरू खाने जस्तो झन्झटिलो पनि छैन। त्यसले गर्दाखेरि अनि यसमा चाहिँ टेस्ट इन्हान्सरहरू पनि धेरै हानेको हुनाले चाहिँ बच्चाहरूले चाहिँ यसलाई चाहिँ धेरै चाहिँ प्रिफर गर्छ। तर चाहिँ विभिन्न अध्ययनहरूले के देखाएको छ भने यस्ता अल्ट्रा प्रोसेस खानेकुरामा चाहिँ यस्ता विभिन्न चिजहरू केमिकलले गर्दाखेरि विभिन्न रोगहरूको डर हुने, जस्तै मोटोपन, हाइपरटेन्सन अनि त्यसपछि यो डायबिटिजहरू जस्तो रोगहरूको सम्भावना चाहिँ यसले धेरै बढाउँछ। र चाहिँ अभिभावकहरूले सकेसम्म चाहिँ आफ्नो बालबालिकालाई चाहिँ प्राकृतिक खानेकुराहरू खान दिने र प्रोसेस गरे पनि अलिक कम प्रोसेस गरेको खानेकुराहरू, जुन चाहिँ यो प्याकेट बन्द चिजहरू चाहिँ धेरै नै प्रोसेस गरेको हुन्छ, त्यस्तो खानेकुराहरू चाहिँ सकेसम्म चाहिँ एभोइड गरेकै राम्रो हुन्छ। चिज बल होइन, अब त्यो कुनै एउटा खाद्य वस्तुबाट बन्छ र त्यसमा प्रिजर्भेटिभ, फ्लेभर, आर्टिफिसियल कलरहरू हालिन्छ र चाहिँ धेरै समयसँग टिक्नको लागि चाहिँ त्यसमा चाहिँ केमिकलहरू हालेको कुराहरू त मैले गरिहालेँ। त्यसबाहेक त्यसमा विभिन्न टेस्ट इन्हान्सरहरू जस्तै नुनको मात्रामा बढी र अरू चिजहरू पनि हालिएको हुन्छ र जसले गर्दाखेरि हेर्दाखेरि पनि चाहिँ मान्छेलाई एकदम एट्र्याक्टिभ लागोस् र एट्र्याक्टिभ प्याकेटहरूमा चाहिँ प्याकेजिङ पनि त्यस्तो अल्ट्रा प्रोसेस फुडको चाहिँ अब जस्तो धेरै युज गर्ने बालबालिकाहरूले युज गर्ने या अरू मानिसहरूले पनि युज गर्ने चिप्स, चाउचाउ, यो कलर ड्रिङ्क्सहरू, यस्ता चिजहरू चाहिँ अल्ट्रा प्रोसेसभित्र पर्दछन्।